सभापतिभ्यश्च। नमो धर्माय महते नमः कृष्णाय वेधसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान बक्षे सनातनान। ओम नमो भगवते वासुदेवाय। अखिल ब्रह्माण्ड नायक करुणा वरुणालय भगवान श्रीकृष्णका चरणमा वन्दन। भगवत शालग्रामलाई अङ्कमा धारण गरेकी पुण्यजला कृष्ण गण्डकीलाई प्रणाम। त्यस्तै त्रिशुली नदी समस्त जगतलाई पवित्र पार्ने नदीलाई प्रणाम। मेरा दीक्षा गुरु श्री नारद शरण देवलाई कोटिशः नमन। परम आचार्य परम गुरु सार्वभौमाचार्य भगवत शरण गुरुदेवलाई प्रणाम। नेपाल आमाका वरदपुत्र जगद्गुरु पूज्य श्री महाराजका चरण कमलमा कोटिशः नमन। यहाँ समुपस्थित समस्त मेरा गुरुवर्ग, जगन्नाथ गुरुजी, फणिनारायण गुरुजी, अन्य हाम्रा नारायण गुरुजी, समस्त मेरा गुरुवर्ग, मित्रवर्ग, सतीर्थ, चिन्तक, भक्त सबै सबैका चरणमा कोटिशः नमन। अगाडि बसेर आनन्दसँग सुन्दै गर्नुभएका, मनन गर्दै गर्नुभएका मातृशक्ति सबै सबैका चरणमा अनन्त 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 कोटि प्रणाम। सँगसँगै यस कर्ममा खटिनुभएका, सञ्चार कर्ममा खटिनुभएका, अन्य समस्त कर्ममा खटिनुभएका सबै सबै भक्त भागवत सरिदै सबै सबैका हृदयमा वास गर्नुभएका भगवानलाई नमन, सबै सबैप्रति प्रणाम गर्दै मेरा केही भनाइहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। मलाई च्वास्य बिज्यो अघि हाम्रो भारद्वाज गुरु निस्किसक्नु भएछ, यतै हुनुहुँदो रहेछ। विद्यालयमा जान्छन्, पढाउँछन्, विश्वविद्यालयमा जान्छन्, टीका लगाउँदैनन्, कण्ठी पनि लगाउँदैनन्, देखाउन लाज मान्छन् भन्दाखेरि बिज्यो। अनि अलि पछिल्लो वाक्य, म जस्ता धेरैलाई पढाउँछन् भनेपछि अलि शान्त भयो। किन उहाँ जस्तालाई पढाउनै हामी सक्दैनौँ, उहाँ जस्ताबाट पढ्ने हो, सिक्ने हो, जान्ने हो, बुझ्ने हो। र यहाँ म जान्ने भएर, सुन्ने भएर, बुझ्ने भएर कार्यपत्र एकदम प्रस्तुत गर्नका लागि वस्तुतः उपस्थित भएको होइन। आफ्ना कुरा अघिल्लो दिन गुरुसँग पाठ लिने, दोस्रो दिन अलि लामो छ भने एक हप्ते, अलि लामो छ भने एक महिने, भएन भने एक वर्षे परीक्षाको घडी हुन्छ। पहिले पहिले दुई पटक मात्रै परीक्षा हुन्थ्यो मैले पढ्दा, मेरा पिताजीहरूले पढ्दा एक पटक मात्रै परीक्षा हुन्थ्यो अरे। त्योभन्दा पहिला त त्यसरी लिखित परीक्षा हुन्थेन, सम्भवतः शाब्दिक परीक्षा मात्रै हुन्थ्यो। आज म यहाँ परीक्षा दिनका लागि मात्रै उपस्थित भएको हुँ। जान्ने सुन्ने भएर सबै ज्ञानवृद्ध हुनुहुन्छ, यहाँ वयोवृद्ध हुनुहुन्छ, सबै सबैका अगाडि केही बोलौँ बोलौँ लाग्दा पनि अवाक हुन्छु। हाम्रो जगन्नाथ गुरुजीलाई हेर्छु, आशु कवि हुनुहुन्छ, हरिप्रसाद गुरुजी, फणिनारायण गुरुजीलाई मैले देख्दै छैन, पछाडि हुनुहुन्छ। भागवत समस्त कण्ठस्थ छ उहाँलाई। भागवतमा नै द्वैताद्वैत चिन्तन व्याप्त छ। अब उहाँहरूका अगाडि द्वैताद्वैत चिन्तन, स्वाभाविक द्वैताद्वैत दर्शन के कस्तो हो भनेर मैले के सुनाइराख्नु। सूर्यका अगाडि यसो धिप धिप गर्ने जुनकिरीले के पो उज्यालो दिन्छ, तैपनि ऊ चम्कन खोज्दै छोड्दैन, तैपनि चन्द्रमा चम्किरहेको छ भनेर ऊ आफू पछि हट्दैन, आफ्नो कर्म गर्दै गर्दछ। चरै बेती चरै बेती भन्ने हाम्रो सिद्धान्त हो। त्यही सिद्धान्तलाई आउँछ, अर्को यो कागज हो। अहिले हजुरले दुई रूपमा जान्नुभयो, यसलाई दुईटा विषयका रूपमा ग्रहण गर्नुभयो। कुनै पनि वस्तुलाई दुईटा विषयका रूपमा ग्रहण गरिने वस्तुको नाम हो द्वित। द्वि शब्द इत, द्वाभ्याम विषयाभ्याम अथवा प्रकाराभ्याम अथवा वस्तुभ्याम इतम ज्ञातम। इतम भनेको जानकारी गरिएको, जानिएको। इण गतौ धातु, गतुका चारवटा अर्थमध्ये एउटा ज्ञान। दुईटा विषयका रूपमा जानिने चिज द्वित हो। द्वित नै द्वैत हो। उहाँ के भनिएको थियो? दुईटा हुनु द्वैत हो, दुईटा अस्तित्व द्वैत हो भनिएको थियो। यहाँ त्यसो भनिएन। के भनियो? दुई रूपमा दुईटा विषयमा जानिने तत्त्व द्वैत हो। अब हेर्नुहोस्, ब्रह्म तत्त्व एकछिनलाई हो इदम ब्रह्म, यो ब्रह्म हो, यसले कागजलाई ब्रह्म भन्दैछ भन्नु होला। एकछिनलाई मानेको के, एकछिनलाई म राजा पनि त हुन सक्छु नि, एकछिनलाई मान्दिनँ, कङ्गालै पनि हुन सक्छु। एकछिनलाई मान्दा यो ब्रह्म हो। इदम ब्रह्म भन्दै गर्दा मैले के भने भने इदम ब्रह्म अत्र रूपम, यो ब्रह्म हो, यसमा रूप छ, यसको अधीनमा रूप छ। यसको अधीनमा रूप छ भनेको यता हिँडाले पनि त्यो रूप हिँड्छ, यता हिँडाले पनि त्यो रूप हिँड्छ। यसलाई काचाकुचु पारेर फाल्ने भने रूप हराउँछ, रहँदैन। यसलाई जलाइदिने रूप चाहिँ नि सिङ्गो यहाँ रहिरहने, त्यस्तो हुन सक्दैन। इदम ब्रह्म, यो कागज ब्रह्म हो, यसमा रूप छ भने चाहिँ अस्य अंशः जीवः, रूपको ठाउँमा जीवलाई लिनुहोस्, रूपको ठाउँमा जगत अथवा जड अथवा अचितलाई लिनुहोस्, कुनै वस्तुलाई लिनुहोस्। त्यसरी दुईटा रूपमा जानियो त्यो तत्त्वलाई भने त्यो तत्त्व द्वैत भयो, ब्रह्म नै द्वैत भयो। अब अघिको कुरा फेरि यहाँ जोडौँ। अघि मैले द्वितमा द्वि शब्द छ, त्यो द्विलाई के गर्ने भनेको थिएँ? न एक भनेर बुझ्ने। त्यतिखेर के भन्ने? तीन पनि भन्न पाइयो, चार पनि भन्न पाइयो। अब तपाईँले दुईटा रूपमा नजान्नुहोस्, अथवा मैले दुईटा रूपमा जाने कुनै तरिकाले, एउटा शक्तिका रूपमा अर्को शक्तिमानका रूपमा। जडलाई पनि शक्तिका रूपमा लिन सकिन्छ, जीवलाई पनि शक्ति रूपमा लिन सकिन्छ, अथवा एउटा अंशका रूपमा अर्को अंशीका रूपमा, अंशवाला, अंशको मालिक भन्ने अर्थमा दुईटा रूपमा मैले जाने। मैले त्यसो त त्यो द्वैत, त्यो ब्रह्म तत्त्व अहिले के भयो? दुई रूपमा जाने, अंश पनि त्यहाँ छ, त्यो अंश हो भनेर एउटैलाई जाने, फेरि अलग अलग यता एउटा छुट्याएर अर्को उता छुट्याएर जानेको होइन, यता घैँटो छुट्याएर उता पाला छुट्याएर उता भुँड्को छुट्याएर जानेको होइन, एउटै ठाउँमा एउटै चिजमा त्यसलाई ग्रहण गर्दा मैले दुई रूपमा ग्रहण गरेँ। अब मलाई तीन रूपमा ग्रहण गर्न मन लाग्यो। अघि त के भनेर ग्रहण गर्ने? एउटा अंश एउटा अंशी भनेर ग्रहण गरेँ। अब मलाई त्यतिले अलि चित्त बुझेन, यो अंश भनेको के हो भनेर कसैले प्रश्न गर्नुभयो। मैले अंश भनेको जीव हो, जड पनि हो, अर्थात् चित हो अचित हो भने। ए त्यो चित र अचितलाई एकै ठाउँ हाल्ने के गरेको होला यसले? मैलाई र घिउलाई एकै ठाउँ मोल्न थाल्यो, त्यस्तो पनि हुन्छ। त्यसो भए अलग गरौँ। अलग गर्ने बित्तिकै कसरी तिनियो? एउटा ब्रह्म, ब्रह्म यो कागज हो, एउटा रूप, रूप भनेको चित हो, अर्को परिमाण, परिमाण भनेको अचित हो। अब कति रूपमा जाने मैले यही एउटालाई? तिनटा रूपमा जाने। मेरा तिनटा विषय भए। एउटा ब्रह्म मेरो ज्ञानको विषय भयो, मैले ब्रह्मलाई जाने। ब्रह्मलाई जान्दै गर्दा उता छुट्याएर उता अलग लगेर होइन, ब्रह्मकै अंशका रूपमा, ब्रह्मकै नियन्त्रितका रूपमा, ब्रह्मकै नियम्यका रूपमा चित्तलाई पनि जाने। त्यतिले मात्रै मलाई चित्त बुझेन र अचितलाई पनि जाने। अब मैले त्यो दुई शब्द कतिमा प्रयोग गर्नु पर्यो? दुईमा मात्रै होइन, तिनमा प्रयोग गर्नु पर्यो। द्वाभ्याम प्रकाराभ्यामलाई त्रिभ्यः प्रकारेभ्यः, तिनटा वस्तुका रूपमा मैले यसलाई एउटै हो यो। त्यसो हुँदा मूलतः द्वैताद्वैतको द्वैतम सत अद्वैतम, मूल अद्वैत नै हो। द्वैत भइकन अद्वैत हो। मूल अद्वैत किन भनेको ती द्वैतहरू अलग रहन सक्दैनन्, ती द्वैतहरू स्वतन्त्र रहन सक्दैनन्। त्यो जीव भनिएको र त्यो जड भनिएको तत्त्व आफ्नै तरिकाले रहन, आफ्नै तरिकाले चल्न, आफ्नै तरिकाले तिनीहरूको स्वरूप निर्धारित हुन सक्दैन भनेर एकका रूपमा जाने मैले अद्वैत भनेको त्यो हो। तर वस्तुगत्या स्वरूपका दृष्टिमा चाहे संहार भरिरहेको अवस्था होस्, चाहे सृष्टिको, हामीलाई फेरि के भ्रम नपरोस् भने सृष्टिको बेलामा द्वैत, संहारको बेलामा अद्वैत, त्यस्तो होइन, कहिल्यै पनि होइन। सृष्टिको बेलामा पनि द्वैत, सृष्टिको बेलामा पनि अद्वैत, संहारको बेलामा पनि द्वैत, संहारकै बेलामा पनि अद्वैत। तपाईले सृष्टिको बेलामा यो सबै जगतलाई ब्रह्मका रूपमा, ब्रह्मात्मकत्वात् इति वेद विन्मतम, यसलाई पनि ब्रह्मका रूपमा जान्नुभयो, यसलाई पनि ब्रह्मका रूपमा जान्नुभयो, ब्रह्मका अधीनका रूपमा जान्नुभयो भने एकताका रूपमा जान्नुभयो, चाहे त्यो सृष्टि होस् चाहे त्यो संहार होस्। तर तपाईलाई होइन अलग अलग जान्नु पर्यो, यो चेतन र त्यो चेतन फरक रहेछ। किन? त्यो चेतनले त्यति सत्कर्म गर्न सक्यो, गौसेवा गर्न सक्यो, राष्ट्रभक्ति गर्न सक्यो, यो चेतनले गफै मात्रै गर्न जान्यो। फरक फरक हो। अब फरक फरक भनेर जान्नु परेन, फरक फरक हो भनेर जान्दा द्वैत जान्नु पर्यो, त्रैत जान्नु पर्यो, यसरी अलग अलग ढङ्गले जान्नु पर्यो। अब प्रश्न रहन्छ, यो ब्रह्मात्मकत्व भनेको के हो? ब्रह्मकै रूप हो त। त्यसो भए यो पनि ब्रह्म, यो पनि ब्रह्म। मैले दश श्लोकीकै जुन ब्रह्मात्मकत्वात् इति वेद विन्मतम, वेदविदले जानेको है, तत्त्ववेत्ताले जानेको, यसो वल्लो घरको भाइ पल्लो घरको कृषकले जानेको होइन भन्नुहुन्छ उहाँले। यो ब्रह्मात्मकत्वको अर्थ के त? त्यसको तात्पर्य के त? त्यसको वस्तुस्थिति के त भन्दा, यद्यपि त्यो जीव ब्रह्म होइन, यद्यपि त्यो जड ब्रह्म होइन, अतः ब्रह्मात्मक भन्न मिल्दैन भनेको। जस्तै एउटा उदाहरणमा निवेदन गरौँ, माटाबाट बनेको घैँटो, घैँटो त हो, माटो हो कि होइन? माटो हो। त्यो ट्वाक्क फुट्ने बित्तिकै माटै बन्छ। त्यसमा त मृत्तिकात्मक भनेको माटात्मक हो त्यो घैँटो, त्यस्तामा माटात्मक भन्न मिल्छ, यानि कि माटो नै भयो भने। अब त्यो जीव ब्रह्म नै भए मात्रै ब्रह्मात्मक भन्नुपर्ने हो, त्यो जड पनि ब्रह्म नै भयो भने ब्रह्मात्मक भन्नुपर्ने हो। हामीले के भन्दैछौँ भने त्रैत हो, तीनटा तत्त्व हुन्, भोक्तृ तत्त्व अलग हो, भोग्य तत्त्व अलग हो, अनि गएर प्रेरयिता, त्यहाँ प्रेरिता लेखिया छ, केही दुइटै हुन्छ, प्रेरयिता अलग हो भनेर भनेका छौँ। फेरि सबै ब्रह्मात्मक पनि भनेका छौँ। त्यसै निम्बार्काचार्यले ब्रह्मात्मक भन्नुभएको होइन। फेरि भोक्ता भोग्यम प्रेरितारञ्च मत्वा भनेर त्यहाँ त्रिविधम ब्रह्म हे तत् भनेको छ। तीन प्रकारको ब्रह्म हो, एउटा भोक्तृ ब्रह्म, एउटा भोग्य ब्रह्म, अर्को प्रेरयित्री अथवा प्रेरित्री ब्रह्म। अब फेरि समस्या त उही पो भयो। त्यसो भए त ब्रह्म बाहेक केही पनि रहेनछ, समस्या त आइगयो। अब यसलाई फेरि निवेदन गर्दछु, यसलाई के भन्दछ श्रुतिले भने, कतै कतै श्रुतिमा अन्तः प्रविश्य भोक्ता एउटा तत्त्व छ, भोक्तृ एउटा तत्त्व छ, प्रेरयिता एउटा तत्त्व भए तापनि यो कागज कागज नै हो, यसमा रूप छ। अब यसमा परिमाण पनि भए तापनि कागजकै अधीनमा रूप र परिमाण भए जस्तै ब्रह्म खालि त्यसलाई नियन्त्रण मात्रै गरेको छैन। मैले यो यसलाई नियन्त्रण गरेको छु, यता लगे भने यता जान्छ, यता लगे भने यता जान्छ, आफै हिँड्दैन, आफै डुल्दैन। यस्तो नियन्त्रण हो त ब्रह्मको, त्यस्तो नियन्त्रण होइन भन्ने स्पष्ट पार्नका लागि ब्रह्मात्मकत्वात् भनेर भन्नुभयो। कस्तो नियन्त्रण हो भने त्यो घटघटवासी भनिन्छ नि, प्रत्येक जड तत्त्वमा, प्रत्येक जीव तत्त्वमा अन्तः प्रविश्य, यहाँभित्र पनि त्यो प्रविष्ट छ, यसमा पनि त्यो प्रविष्ट छ, ममा पनि त्यो प्रविष्ट छ, हाम्रो मुकुन्द गुरुजीमा पनि त्यो प्रविष्ट छ, नारायण गुरुजीमा पनि प्रविष्ट छ। भएन भने जगत गुरुजी महाराजजीमा त प्रविष्ट नभए हुन्थ्यो भन्ने हामीलाई लाग्दो, उहाँमा पनि प्रविष्ट छ। उहाँ त आफै समर्थ हुनुहुन्छ नि त भन्ने हामीलाई लाग्दो हो, भावनाले चल्दो रहन्छ, उहाँमा नि प्रविष्ट छ। त्यति मात्र होइन, त्यो बसेको आसनमा, ऊ ती दण्डहरूमा, ती सबै ती बाबुहरूमा, यावत चिजमा प्रविष्ट रहेछ। प्रत्येक ठाउँमा प्रविष्ट हुँदै, नियन्त्रण गर्दै, सञ्चालन गर्दै, तेन बिना त्रिडाग्रम अपि न सञ्चलति भन्ने सिद्धान्त प्रतिपादित भएछ। त्यो बिना सानो सुई अथवा यसो झारपातको यत्रोको टुक्रो पनि चल्दैन भनेपछि त्यहाँभित्र पनि त्यो प्रविष्ट छ। अन्तः प्रविष्ट शास्ता जनानाम सर्वात्मा एष अन्तर्यामी एष सर्वात्मा हो। त्यो भएको हुनाले ब्रह्मात्मकत्वात् भनिएको हो। वस्तुतः जड ब्रह्म, जीव ब्रह्म होइन हो के त? त्यसलाई ब्रह्मात्मक किन भनियो त? जडमा पनि मैले यो लेखनीलाई अथवा यो कागजलाई नियन्त्रण गरे जस्तो नियन्त्रण गरेको होइन। कागजभित्र नै प्रत्येक कागजको व्याप्य अभिव्याप्य भन्दा पुरै यसमा अलिकति रहने, यसमा अलिकति जाने, ए हो कि त्यसो पनि होइन, जताततै व्याप्त भएर रहेको छ र त्यसलाई सञ्चालन गरेको छ त्यो तत्त्वले। त्यसो भएर त्यसलाई ब्रह्मात्मकत्वात् इति वेद विन्मतम भनेर भन्नुभयो। र पछि फेरि त्यसो भए त सबै ब्रह्म अतिरिक्त रहे बाहेक अरू केही पनि रहेनछ, ब्रह्म मात्रै रहेछ कि भन्ने हामी जस्तालाई, म जस्ता जडलाई भ्रम पर्ला कि भनेर त्रिरूपतापि श्रुतिसूत्र साधिता। श्रुति भनेको वेद र सूत्र भनेको ब्रह्मसूत्र आदिबाट पनि तिनटा स्वरूप सिद्ध भएको छ बाबु, त्यसमा ननु नच गर्नुपर्ने केही पनि छैन भनेर उहाँले स्पष्ट पार्नुभयो। अब एउटा निवेदन, मसँग समय कति अरे छ होइन, एउटा निवेदन गरौँ, अत्यन्तै महत्त्वपूर्ण, प्रत्येक महत्त्वपूर्ण लागिराखेको छ मलाई त। यो आफ्ना कुरा आफूलाई मनपर्छ यो संसारमा। मैले केक्का नै गरेँ, मैले केक्का नै भने, म केक्का नैको छु भन्ने गरिन्छ। अर्कालाई ओहो यसले यसो गर्यो भनिन्छ, यसो गर्दै गर्दा तिनटाले त खबरदारी गरेका छन् भन्ने यो मेसो आउँदैन। अर्काको देखिन्छ, आफ्नो यो प्रकृतिले पनि यहाँ नदेख्ने बनाएछ, सर्लक्क देखिरहेको छु, यहाँ कहाँ कालो छ देखिरहेको छैन, यस्तै बनाएको रहेछ, त्यही विधाताको है। त्यो अन्तप्रविश्य भएर हो नि त, मैले त केही गरेको छैन, मेरो के दोष। ल जय श्री राधे। अब प्रश्न आउँछ, त्यसो भए यो सृष्टि कसरी हुने हो त? प्रकृतिबाट हुने हो, ब्रह्मबाट हुने हो? यो ब्रह्मको अहिले ब्रह्मात्मकत्वात् भन्ने पदले गर्दा यसलाई तान्यो, फ्याकल्टी साइकोलोजी भन्छन् हिजोआजको भाषामा। हाम्रो मालुङ्गाबाट पाल्नु भएको हाम्रो चैतन्य कृष्ण जानुभएछ, फ्याकल्टी साइकोलोजी उहाँले अलि धेरै बुझ्नुहुन्थ्यो कि भनेर हो, अरूले नै बुझ्नुहुन्छ, यसको अर्थ फेरि बुझ्नु, सबै प्रबुद्ध हुनुहुन्छ म बाहेक। अब यो जगतको तत्त्व के हो त? जगतको कारण के हो? घैँटाको कारण माटो, यसको कारण धागो, भातको कारण चामल भने जस्तै हेर्नुहोस् है माताजी, तपाईँहरूले रोटी पकाउनुहुन्छ, त्यो रोटीको कारण केबाट बनाउनुहुन्छ रोटी? पिठोबाट हो। चामल माम पकाउनुहुन्छ चामलबाट, चामल कारण, त्यसलाई यहाँको भाषामा उपादान कारण भनिन्छ। उपादान भनेको मुख्य कारण, आफै परिणत हुने तत्त्वलाई उपादान कारण भनिन्छ। यो कपडा धागोबाट बन्यो, धागो नै परिणत भयो। अब धागोभन्दा अलि माथि जानुभयो भने कपास होला, के होला आदि इत्यादि, माथि माथि जाँदै जानुभयो भने।
अब यो जगतको कारण त्यसो भए के हो त? तीनटा तत्त्व छन्। एउटा जड तत्त्व छ, चित्त तत्त्व छ, के अरे अचित तत्त्व छ, अर्को चित्त तत्त्व छ, अर्को ब्रह्म तत्त्व छ। अब यहाँ मैले यो प्रश्न किन निवेदन गरेँ? ब्रह्मात्मकत्वात् इति वेद विन्मतम एउटा वाक्य छ। अर्को वाक्य एवं ब्रह्मायत, अर्को वाक्य म खोज्दैछु हजुर, एकदम महत्त्वपूर्ण वाक्य छ, कता छुट्यो कार्यपत्रमा। एवं प्रपञ्चस्यापि चित अचित शक्तिमद् ब्रह्म कार्यस्य कारणेन ब्रह्मणा सह स्वाभाविकौ भेदाभेदौ भवतः। एउटा वाक्य। यो वाक्यले के जनाउँदछ भने यो जगतको कारण त्यो ब्रह्म हो, उपादान कारण पनि ब्रह्म हो भन्ने वाक्य पनि छ कतै, निमित्त कारण पनि ब्रह्म नै हो, उपादान कारण पनि ब्रह्म नै हो, निमित्त कारण पनि ब्रह्म नै हो। भन्नुको अर्थ जसरी चामलबाट भात बन्यो त्यसरी नै ब्रह्मबाट यो जगत बन्ने रहेछ। जसरी पिठोबाट रोटी बन्यो त्यसरी नै त्यो ब्रह्म जुन हामीले भन्दैछौँ त्यो ब्रह्मबाट यो जगत बन्दो रहेछ भन्ने खालको वाक्य यहाँ ब्रह्मसूत्रको व्याख्यामा वेदान्त पारिजात सौरभमा पाइन्छ। अब त्यहाँ अन्तिममा गएर के भन्नुहुन्छ भने यो भनाइले सांख्य मत निरस्त भयो। यस्तै खालको वाक्य पदावली फरक होलान्, रामानुजाचार्य स्वामीले पनि भन्नुहुन्छ ब्रह्म नै यो जगतको उपादान हो, ब्रह्म नै यो जगतको निमित्त हो। त्यसो भए त मेरो पनि उपादान ब्रह्म, मेरो पनि निमित्त ब्रह्म, हजुरको चेतनको पनि उपादान ब्रह्म, हजुरको चेतनको पनि निमित्त ब्रह्म, यसको पनि उपादान ब्रह्म, यसको पनि निमित्त ब्रह्म हो भने त फेरि ब्रह्मभन्दा अतिरिक्त केही पनि नहुने समस्या आयो। दुवै ठाउँमा यस्ता वाक्य पाइन्छन्। अब के हो त यसको समाधान फेरि भन्दा त्यहाँ वाक्यमा लास्टमा अन्तिममा यो भनाइले सांख्य मत निरस्त भयो। सांख्यले के भन्छ? प्रकृति उपादान कारण हो। अब त्यति मात्रै भन्दैन, प्रकृतिलाई कसैले सञ्चालन गर्छ? ब्रह्म छ। सांख्यको दृष्टिमा ब्रह्म मानिँदैन। यो प्रकृतिलाई जीवले सञ्चालन गर्यो? होइन। जीव त यस्तो तटस्थ छ, हेरेर मात्रै बस्छ, लाटाले केरा हेरे झैँ केही गर्दैन, यसो गर पनि भन्दैन, उसो गर पनि भन्दैन। एउटा गडबडी भन्ने गर्दो रहेछ, लाटाले केरा हेर्छ, केरा गएर च्याप्प निकालेर खान सक्दैन, अब कसैले खुवाइदियो भने गम गम खान्छ। यो जीव त्यस्तै रहेछ, आफै केही गर्दैन, प्रकृति नजिक आएर नाच्न थालिन् भने फेरि के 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 त्यसले त्यसको प्रभाव उसमा पर्दो रहेछ। र हामीले यही हो क्यारे कर्ता, यही हो क्यारे भर्ता भन्ने ठान्दा रहेछौँ। उसबाट प्रभावित भएर उसका आधारमा उसले गरे जस्तो मान्दा रहेछौँ भन्ने सांख्यको सिद्धान्त, यी दुईटै सिद्धान्त निरस्त भए। ब्रह्म नमान्ने, प्रकृतिलाई नै उपादान मान्ने सिद्धान्त एउटा, त्यो चेतनले केही पनि गर्दैन, वस्तुतः त्यो कर्ता होइन, कर्तृ भनेको जड हो भन्ने दोस्रो सिद्धान्त। यी दुईटै सिद्धान्त निरस्त भए ब्रह्म मान्नाले, ब्रह्मलाई नै निमित्त मान्नाले, ब्रह्मलाई नै उपादान मान्नाले। अब त्यसो भए सांख्यको मत त निरस्त भयो, फेरि यता शाङ्कर मत त गडबड भयो होला नि भन्दा अब आउँछ बल्ल त्यो अघिको वाक्य। अघिको वाक्य के थियो? सबै ठाउँमा अन्तः प्रविश्य शास्ता जनानाम भन्ने वाक्य थियो। अब हेरिस् है, प्रकृतिम स्वा, यसको प्रमाण मैले अघि भेट्टाएको थिइनँ, अहिले अलि पुरा भेट्टाएँ, माथिबाटै भन्छु। ब्रह्मैव निमित्तम उपादानञ्च कुत तद आत्मानं स्वयं अकुरुत इति आत्मकृतेः, आत्मकृतेः परिणामात् भन्ने एउटा वेदान्तमा सूत्र छ। त्यो नै परिणाम भयो भन्ने त्यसको सरसर्ती अर्थ हो। त्यसैलाई निम्बार्काचार्य स्वामीले भन्नुहुन्छ ब्रह्म नै निमित्त र उपादान हो। परिणामात् सर्वज्ञम सर्वशक्ति ब्रह्म स्वशक्ति विक्षेपेण, त्यो जुन जड हो अथवा त्यसको शक्ति हो अथवा त्यो प्रकृति हो, त्यसलाई विक्षेप गर्छ र जगतका आकारमा ऊ देखिन्छ। अब यहाँको वाक्य बडा महत्त्वपूर्ण छ। स्वशक्ति विक्षेपेण जगत आकारम स्वात्मानं परिणमय्य, आफैलाई जगत आकारमा परिणमन गर्दछ। यसको अर्थ के हो भने त्यो चित्तत्वमा ऊ यसरी भित्र पस्छ र फुल्न थाल्दो रहेछ। आफू फुल्ने होइन, त्यो चित्तत्वलाई के अरे जड तत्त्वलाई फुलाउन थाल्दो रहेछ। आफू त जहिले पनि ब्रह्म भनेको बृहत नै छ, कहिले यत्रोको, कहिले बडेमानको, कहिले यो घर जत्रो, कहिले यो देवघाट जत्रो हुने होइन। त्यो जहिले पनि अणोह अणियान महतो मधि महियान छ, जहिले पनि आवश्यकता अनुसार। त्यसले गर्दछ के त लीला कैवल्यात। जब कर्म यस संसारमा गर्न पर्यो के का उसको इच्छाले मात्रै त हो, हुन त इच्छालाई प्रधान मानिन्छ, तर मेरो कर्म, हजुरको कर्म, उहाँको कर्म, उहाँको कर्म, उहाँको कर्म, सबैको कर्मले यो जगत चल्ने हो। त्यतिखेर उसले के गर्दछ भने आफू त्यहाँभित्र छिर्दछ र त्यसलाई फुलाउन थाल्दछ, भनेको प्रकृतिलाई जगतका रूपमा देखाउन थाल्दछ। अनि त्यो निष्क्रिय जीवलाई सक्रिय बनाउन थाल्दछ उसको कर्म अनुसार हो। त्यो कुरो यी वाक्यले स्पष्ट पारेका छन्, न कि ब्रह्म नै ठ्याक्कै बत्तलका रूपमा, ब्रह्म नै ठ्याक्कै माटाका रूपमा, यो स्तम्भका रूपमा आउने होइन। अब प्रश्न आउँछ, तिमी जान्ने भयौ, मलाई हजुरहरूले सोध्नु होला, ए निम्बार्काचार्यले त्यसो भन्नुभएको छैन, सिधै परिणाम ब्रह्म नै परिणत हुने भन्नुभएको छ, तिमी जान्ने भयौ भन्ने हजुरहरूलाई सबैलाई लाग्दो, मलाई पनि लाग्छ। अब यसको समाधान के हो त? अर्को वाक्य पाइन्छ, प्रकृतिम स्वामवष्टभ्य विसृजामि पुनः पुनः, मेरी प्रकृतिलाई हातमा लिएर अथवा त्यहाँ प्रविष्ट भएर बेला बेलामा सृष्टि गर्दछु। यसको अर्थ म नै ठ्याक्कै चाहिँ नि पृथ्वी भएर अथवा यो जगत भएर अथवा यो बोतल भएर अथवा यो कपी भएर आउँछु त कहीँ पनि भन्नु भएन। यो कपीको मूल तत्त्व, यो जगतको मूल तत्त्वलाई मैले आफ्नो नियन्त्रणमा लिन्छु र त्यसलाई जगतका रूपमा देखाउँदछु, नचाउँदछु। यो श्लोकले यही भन्यो। अर्को छ प्रधान। अब लाग्दो हजुरलाई त्यसो भए त यहाँ प्रकृति मात्रै नचाउने रहेछ, त्यो ब्रह्म तत्त्वले जीव नचाउँदो रहेनछ, जीव त आफै स्वतन्त्र हो कि त्यो पनि होइन। अर्को वाक्य छ, प्रधान पुरुषौ चापी प्रविश्यात मेच्छया हरि, आफ्नो इच्छाले प्रधान र त्यो जड र चित्तमा प्रविष्ट भएर क्षोभया मास, क्षोभया मास भनेको फुलाउँदछ भन्ने अर्थ बुझ्नुहोस्, अथवा त्यसलाई बढाउँदछ अथवा संसारका रूपमा परिणत गर्दछ। सर्गकाले, सर्गका बेलामा कसलाई त व्यया व्ययौ, एउटा व्यय हो त्यो प्रकृति, यानि कि त्यो घट्ने बढ्ने गर्छ, अव्यय। यो चेतन त फेरि कहिले यत्रो हुने, कहिले उत्रो हुने, कहिले यसो हुने, त्यो हुँदैन भनिएको हुनाले यसले के बुझायो भने वस्तुतः नियन्त्रण गर्दछ, नियमन गर्दछ, आफ्नो हातमा लिन्छ, आफ्नो अन्तर्गत लिन्छ त्यो ब्रह्मले, र त्यो जडलाई र चेतनलाई अगाडि बढाउने, त्यो जड र त्यो चेतन ब्रह्म बिना केही पनि गर्न नसक्ने, पङ्गु हुने, अकिञ्चितकर हुने भएको हुनाले एक भनेर बुझियो, अद्वैत भनेर बुझियो। वस्तुगतिया के हो भने नाना जीव छन्। अब यो प्रकृतिको पनि नाना स्वरूप छ। यो नानात्वले गर्दा द्वैतताको सिद्ध हुनै पर्यो, हुन्छ भनेर यसरी निम्बार्काचार्यले यही कुरो रामानुजाचार्य अलिकति विशिष्ट शब्द र राख्ने कि नराख्ने भन्ने हो। सैद्धान्तिक रूपमा धेरै जसो अरूसँग भन्दा रामानुज चिन्तनसँग निम्बार्क चिन्तनको मेलन छ। सैद्धान्तिक रूपमा क्रियात्मक रूपमा फरक होला, स्तुत्यात्मक रूपमा फरक होला, अरू विधि प्रक्रियाहरू फरक होलान्, तर सिद्धान्त त तत्त्वलाई कस्तो मान्ने भन्दा यहाँ पनि वस्तुतः यस्तै मानिन्छ। शब्दमा यहाँ अंशी, अंश, शक्ति, शक्तिमान, उहाँ अलिकति के हुन्छ भने विशेषण, विशिष्ट भन्ने शब्दको प्रयोग हुन्छ। अब प्रश्न आउँछ, त्यसो भए त्यो विशिष्ट अद्वैत शब्द ठिक हो कि द्वैताद्वैत शब्द ठिक हो त? जगन्नाथ गुरुजीलाई विशिष्टाद्वैत साह्रै माया लाग्छ, मलाई हिजोआज केही समयदेखि द्वैताद्वैतसँग धेरै लभ बसिरहेछ, धेरै गजब लागिरहेछ। वस्तुतः द्वैताद्वैत भइदिए भनिदिएको भए मान्छेहरूलाई बुझाउन पनि सजिलो हुन्थ्यो होला। आफ्ना केही दोष, जीवका दोषहरू ब्रह्ममा लाग्छन् कि भन्ने समस्यामा निराकरण गर्न पनि सजिलो हुन्थ्यो होला भन्ने मलाई लाग्दछ। आफ्ना आफ्ना तर्क हुन्। वस्तुतः नैसा तर्केण मतिरापनेया, वस्तुगत तत्त्व तर्कद्वारा कहिल्यै पनि प्राप्त हुँदैन, तर्कद्वारा कहिल्यै पनि प्राप्त गर्न सकिँदैन। त्यो त आत्मबोध, आत्मचिन्तन गर्ने आँखा चिम्लेपछि मात्रै थाहा हुन्छ भनिएको छ। अब एउटा वाक्य मैले थोरै प्रसङ्गान्तरमा जान्छु। आत्मा वा द्रष्टव्य श्रोतव्य मन्तव्य निदिध्यासितव्यश्च भन्ने औपनिषद वाक्य हो। यो वाक्य हामीले पहिला आत्मालाई देख्नु पर्दछ, द्रष्टव्य भनेको देख्नु पर्दछ। आत्मामा द्रष्टव्य अनि श्रोतव्य भन्यो, सुन्नु पर्दछ। पहिला देख्ने हो कि पहिला सुन्ने हो? आत्मतत्त्वका बारेमा गुरुजीले पहिला व्याख्या गर्ने कि झ्वास्सै देखाइदिने? अब प्रश्न आयो, पहिला देख्ने होला कि देख्दा त फ्याट्ट बुझिन्छ नि त, सुन्ने होला त। अब फेरि के छ वाक्य? श्रोतव्य मन्तव्य, मनन गर्नु पर्दछ। सुनेको कुरालाई मनन गर्ने हो। एकछिन गर्ने, आधा घन्टा गर्ने, एक घन्टा गर्ने, त्यसपछि गाईलाई पानी खुवाउनु पर्यो, घाँस काट्न जानु पर्यो, छिटो छिटो क्लासमा पुग्नु पर्यो, छिटो छिटो सप्ताहमा उहाँ अबेला भइसक्यो प्रवचन गर्न दौडनु पर्यो, अरू पछि चिन्तन गरौँला फुर्सदमा भन्ने हो कि के हो भन्दा त्यसो होइन बाबु, निदिध्यासितव्य गरेको गरे गरेको गरे गरेको गरे जतिखेर पनि चिन्तनमा लागिराख, निदिध्यासितव्यश्च भन्यो। अब प्रश्न आउँछ, पहिल्यै त्यसले त देखिसक्यो त। देख्नु भनेको दृश्य प्रेक्षणे, एक क्षण भने देख्नु भनेको यो आँखाले देख्नु मात्रै भनेको होइन, अन्तःकरणले देख्ने हो। यो आँखा नभएकाले पनि देख्छन् नि त। यो आँखा नभएका कति भक्त थिए, कति ज्ञानी थिए, कति ज्ञानी हुनुहुन्छ यस दुनियाँमा। यसमा त यो आँखाले देख्ने भनेको होइन, अन्तःकरणबाट बुझ्ने भनेको हो। अब प्रश्न आउँछ, पहिला बुझेपछि के सुनिराख्नु पर्यो त? सर्लक्कै जानिसक्यो त, बुझिसक्यो त, आत्मतत्त्वविद भयो, बुद्ध भयो। बुद्ध भनेको आत्मज्ञानी भयो। अब आत्मज्ञानी भइसकेपछि के सुन्ने? जान्नका लागि मनन त गर्नै परेन, निदिध्यासन पनि गर्नै परेन, जानिसक्यो। अब यो श्रुति वाक्यको अर्थ के हो त भन्दा यो बहुत बडा महत्त्वपूर्ण रहेछ हाम्रो पौरस्त्य परम्परामा, हाम्रो वैदिक परम्परामा। अब अहिले त हामीलाई फुर्सद छैन, जागिर खानु छ, यसो गर्नु छ, उसो गर्नु छ, ठुलो माला लगाउनु छ, ठुलो बिरुदावली आदि इत्यादि धेरै कुरा छन् नि त। सबैले जय जयकार गरिदिनु भए राम्रै मानिन्थ्यो, सबैलाई राम्रो लाग्छ। फेरि गुरुजीहरूलाई भन्यो भने नठान्नु होला, मलाई गुरुजीहरूले एकटाले एउटा दुईटा कुरा राम्रै भन्यो भनेर एकछिनपछि भनिदिनु भयो भने यो नाक यत्रो हुन्छ होला, हो, यो स्वाभाविक रहेछ कुरा, फुर्सद छैन। तर प्राचीन अवस्था के रहेछ भने अन्तेवासी समित पाणी, हातमा समिधा लिएर गुरुको घरमा पुग्दछ। समिधाको अर्थ के हो? दाउरा होइन, उपलक्षण। दाउरा पनि हुन सक्छ। जिज्ञासा, त्यो भावना, त्यो श्रद्धा, त्यो श्रद्धाका सहित जब गुरुजीको सन्निधिमा पुग्दछ, लम्पसार पर्दछ, यसो विचार गर्नुहुन्छ, यो साँच्चै श्रद्धा लिएर साँच्चै ज्ञान गरौँ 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 भनेर ज्ञानमा अत्यन्तै तिर्खा लागेर आएको छ यो भन्ने उहाँलाई लाग्यो भने झ्वास्स आत्मतत्त्वको बोध गराइदिँदो रहेछ। गुरुमा त्यो शक्ति रहेछ। अहिलेका गुरुमा त गाह्रो छ है, अहिलेका म जस्तालाई भनेको होइन, हजुर जस्तालाई त हो। फेरि मैले सक्दिनँ। अब त्यो क्षमता गुरुमा हुँदो रहेछ र अनि त्यसपछि ठक्क झस्स देख्दो रहेछ। अब यो कथा यसलाई कसरी प्रमाणित गर्ने? जब नारदजीले बाटो देखाउनु भयो, नारदजीले बाटो देखाइसकेपछि ध्रुवजी पुग्नुभयो। स्वयं नारदजीकै, अब ध्रुवजीको नि कुनै कुरा गरौँ, यति पर नपुगौँ। नारदजीलाई चिन्त कथा आउँछ नि त्यो सुरुमै, ऋषिहरू आउनुभयो, सन्तहरू आउनुभयो, आमा यसो अर्काको सेविका हुनुहुन्थ्यो, म चञ्चले खासै थिइनँ, उहाँहरूको ज्ञानले मलाई एउटा सात्विकता, सात्विक भावना बढ्दै गयो। म यो सांसारिक जालमा पर्न चाहिनँ, मेरै सौभाग्यले आमालाई कुनै कारणले माया गरेर कालले लग्यो। लगिसकेपछि म यताउति दायाँ बायाँ लागिनँ, उहाँले भने जस्तै चिन्तन गर्न जङ्गलमा लागेँ, एकान्तमा लागेँ, चिन्तन गर्दै गएँ। एकचोटि झ्वास्स भयो, यसो हेर्छु त केही पनि देख्दिनँ। अनि यता खोजेँ त्यता खोजेँ, अगाडि हेरेँ पछाडि हेरेँ, उता हेरेँ त्यता हेरेँ, कहीँ पनि केही छैन। म भौतारिन थालेँ। भौतारिँदै भौराउँदै आवाज आयो, बाबु यो जन्ममा तिमीले यति नै हो, यहाँभन्दा पाउन सक्दैनौ, यही ढङ्गले चिन्तन गर, अर्को जन्ममा पाउँछौ। श्रोतव्यको द्रष्टव्यको अर्थ त्यो, त्यहाँ द्रष्टव्य देखाइएको छ। झ्वास्स देखाउने हो। झ्वास्स देखाएपछि अनि बल्ल उसले साँच्चीको ओहो त्यो तत्त्व त कति मिठो थियो, कति आनन्ददायी थियो, कति गजबको थियो, कति प्रज्वलित थियो, कति उज्जवल थियो, गजबको थियो नि प्रभु भन्छ र राम्ररी सुन्न थाल्दछ, मनन गर्न थाल्दछ, निदिध्यासन गर्न थाल्दछ। अनि बल्ल लास्टमा द्रष्टव्य, वास्तविक द्रष्टव्य अन्तिममा आउँछ। पहिलो द्रष्टव्य नारदजीको जस्तै हो, दोस्रो द्रष्टव्य नारदजीकै अर्को जन्मको जस्तो हो, नारदजी बनिसके पछिको हो। अब यो हाम्रो चिन्तन यो द्वैताद्वैतसँग के सम्बन्ध छ त यसमा भन्ने, यो द्वैताद्वैतको कुरा गर्दै थियो, यो केटो कता गयो भन्ने हजुरहरूलाई लाग्दो हो। किन द्वैताद्वैतमा यो घुसायो भन्दा हामीमा वस्तुबोध, त्यो वस्तु तत्त्वको स्वरूप द्वैत अद्वैत हो, त्यसलाई हामीले अलिअलि यसो झ्वास्स सुनेर मात्रै वास्तवमा बुझिँदो रहेनछ। हो कि हो कि हो कि हो कि हो कि हो कि लाग्दो रहेछ। चिन्तन गर्दै गयो, मनन गर्दै गयो, निदिध्यासन गर्दै गयो, अनि बल्ल बुझिँदो रहेछ। अब यसको अर्थ फेरि मैले सबै चिन्तन गरेर, मनन गरेर, निदिध्यासन गरेर सरला सुर्लुकै बुझेर यहाँ निवेदन गरेको होइन। हो कि हो कि यही हो कि अँधेरामा तिर हाने झैँ। द्वैताद्वैतको अर्थ त यो पो रहेछ। हामी द्वैत पनि भन्छौँ, अद्वैत पनि भन्छौँ, दुईटा तिनटा चारवटा माटाका घैँटा ऊ जस्तै अनि माटामा मिल्ने जस्तो भन्छौँ। यो भ्रममा हामी पर्न हुँदो रहन्छ। एउटै तत्त्व सृष्टिको अवस्थामा पनि द्वैत, संहारको अवस्थामा पनि द्वैत, जहिले पनि द्वैत, जहिले पनि अद्वैत। तर त्यो द्वैत हुँदा पनि ती द्वैत भनिएकाहरू अतिरिक्त हुन नसक्ने, नियन्त्रणमै रहने, नियमनमै रहने, उसैको चाहिँ नि अधीनमा रहने भएको हुनाले अद्वैत भनिएको हो। अब यसमा तिनवटा तत्त्व मानिने, एउटा चित्त तत्त्व मानिने, अचित तत्त्व मानिने, जड तत्त्वमा ब्रह्म तत्त्व मानिने। फेरि त ब्रह्मका पनि नाना थरी भेद बनाइन्छ परिस्थिति वशात। हुन त एउटै हो त मूल तत्त्व ब्रह्म, तर त्यो पनि कुन कुन आकारमा कुन कुन अवस्थामा हामीले अंशावतार, लीलावतार, यो ऊ ऊ भन्दै जान्छौँ नि। अलि कहिले कहिले ईश्वर भन्ने, कहिले कहिले के भन्ने, कहिले कहिले सृष्टि सर्जक भन्ने, कहिले संहारक भन्ने, कहिले कहिले व्यवस्थापक अथवा यो सृष्टि के भन्ने अरे विष्णुलाई पालक, कहिलेकाहीँ पालक बन्ने, अवस्थाभेदले विभिन्न स्वरूप त्यसले लिन्छ, ती छुट्टै हुन्। चित्त तत्त्वका पनि छुट्टै अलग अलग भेदहरू छन्, अचित्त तत्त्वका पनि छुट्टै अलग अलग भेदहरू छन्। अब यी विषयमा मलाई जम्मा आधा घन्टा 40 मिनटभित्र आफ्ना कुरा राखिसक्नुहोला, सूत्रात्मक ढङ्गले राख्नुहोला भनेर अघि जगद्गुरु महाराज श्रीले पनि आदेश गर्नुभएको थियो। बानी के रहेछ भने मास्टरी बानी, मायक पाएपछि संसारै जिते कि, संसारकै अपूर्व चिज पाएँ कि भने जस्तो लाग्दो रहेछ। अर्काले सुन्दै छ कि छैन, अर्कालाई स्वादिलो भएको छ कि छैन, मिठो भएको छ कि छैन थाहा छैन, फलाकेको छ, फलाकेको छ, फलाकेको छ, फलाकेको छ, यस्तो बानी रहेछ। त्यसमा मैले क्षमा माग्दै माग्दै भएका कमी कमजोरीहरूलाई पनि पुनः क्षमा माग्दै माग्दै यदक्षर पदभ्रष्टम मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव, तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वर। त्वदीयं वस्तु गोविन्द तुभ्यम एव समर्पयेत्। बोल्न लगाउने पनि त्यही तत्त्व, बोल्ने पनि त्यही तत्त्व, बोलिने चिज पनि त्यही तत्त्व, त्यो सुन्ने पनि त्यही तत्त्व, देख्ने पनि त्यही तत्त्व, बसिने पनि बस्ने पनि सबै त्यही तत्त्व हामीले मानेकै छौँ। त्यसैबाट नियन्त्रित छ, त्यसैबाट निर्देशित छ। भन्दै भन्दै त्यही तत्त्वलाई मेरो वाणी समर्पण गर्दै गर्दै पुनः सबै गुरुजीहरूलाई, श्रोतृगणलाई, मातृगणलाई, भ्रातृगणलाई, मित्रगणलाई, सबै सबैलाई नमन गर्दै गर्दै, प्रणाम गर्दै गर्दै यहाँबाट बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे।